बालेन साह र एमाले अध्यक्ष ओली आम्ने सामने हुँदा एमाले नेता तथा कार्यकर्ता यस्तो आक्रोशित। प्रतिनिधि सभा बैठकदेखि सामाजिक सञ्जालसम्म बालेन शाहको विरोधमा उत्रिए एमालेका नेता कार्यकर्ता। बालेन साह भने आफ्नो काममा निरन्तर अगाडि बढ्दै 19,000 विद्यार्थीलाई छात्रवृत्ति दिँदै मेयर बालेन साह। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच द्वन्द्व चर्किएको छ। एमाले अध्यक्ष ओली र बालेन साह आम्ने सामने भएपछि एमालेको सिङ्गो पङ्क्ति नै बालेन शाहको विरुद्धमा उत्रिएको छ भने आफ्ना अध्यक्षको बचाउ गरिरहेका छन्। मेयर बालेन शाहले एमाले अध्यक्ष ओलीले गिरिबन्धुको जग्गा सट्टा भर्ना गर्दा 10,000 करोडको भ्रष्टाचार गरेको आरोप लगाएपछि एमाले नेता तथा कार्यकर्ताहरू पछिल्लो समय बालेन शाहसँग आक्रोशित छन्। उनीहरू यतिसम्म बालेन शाहसँग चिडिएका छन् कि प्रतिनिधि सभामा हुँदै नभएको व्यक्तिका विरुद्ध पनि प्रतिनिधि सभामा आवाज उठेको छ। एमाले सचिव योगेश भट्टराईले बालेन शाहको विरुद्धमा प्रतिनिधि सभाबाटै यस्तो भनाइराखेका थिए, यो सुन्नुहोस्।
तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ।
त्यस्तै एमालेकी अर्की चर्चित नेत्री शान्ता चौधरीले पनि मेयर बालेन शाहले संयमता गुमाउँदै गएको भन्दै सामाजिक सञ्जाल मार्फत नै बालेन शाहलाई सुझाव तथा चेतावनी दिएकी छन्। उनले लेखेकी छन्, बालेन संयमता गुमाउँदैछन्, गर्ने काम नगर्ने, नगर्ने काम गर्ने, उहाँले त गर्ने काम त तमाम छन्। कहिले सुकुम्बासी बस्तीमा डोजर चलाउन जाने, कहिले सिंहदरबार आगो लगाइदिन्छु भन्ने, कहिले केपी ओलीको जेल बसाइको मजाक उडाउने। सुकुम्बासी बस्तीमा डोजर लिएर जाँदा उनीहरूलाई विकल्प दिनु पर्दैन। इमोसनल ब्ल्याकमेलिङ गर्दै चलाइएको तपाईँको हुन्डरीवाद धेरै त टिक्दैन, तर हल्लाखल्ला चलाएर समाजमा भ्रम चाहिँ छरिरहनु हुने भयो। समाज परिवर्तनको एजेन्डा भन्दा पनि अरूप्रतिको कुण्ठाले तपाईँलाई ग्रस्त बनाएको छ भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै बालेन शाहलाई यस्तो चेतावनी दिएकी छन्। यति मात्र नभएर पछिल्लो समय बालेन साह विरुद्ध नेकपा एमालेको सिङ्गो पार्टी तथा कार्यकर्ताहरू लागिरहेका छन्। यसरी सिङ्गो एमाले पङ्क्तिले बालेन शाहको विरोध गरेको भए तापनि बालेन शाहले आफ्नो कर्म गर्न भने छोडेका छैनन्। हिजो मात्र पनि मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत जानकारी गराएको कुरा इतिहासमै सम्झन लायक रहेको छ। बालेन शाहले एकै वर्षमा 19,000 भन्दा धेरै विद्यार्थीलाई छात्रवृत्ति दिन लागेको कुरा जानकारी गराएका छन्। एउटा असल नेताले असल नियतका साथ एउटा मात्र कानुनको परिपालना गर्दा पनि 19,000 भन्दा धेरै विद्यार्थीले छात्रवृत्ति पाउने रहेछन्। महानगरपालिकाले उपलब्ध गराएको 19,000 विद्यार्थीको छात्रवृत्तिको बारेमा मेयर बालेन साह यसरी वर्णन गर्छन्, यो सुन्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको अर्को चमत्कार। बालेनको एक निर्णयले 19,000 भन्दा धेरै विद्यार्थीले पाए छात्रवृत्ति। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको एक निर्णयले शैक्षिक सत्र 2081मा 19,000 भन्दा बढी विद्यार्थीले छात्रवृत्ति पाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शैक्षिक सत्र 2081मा पछिल्लो अपडेट अनुसार 19,000 भन्दा धेरै विद्यार्थीले छात्रवृत्ति पाएको जानकारी गराएका छन्। अधिकांश राजनीतिज्ञ र नेपालका मूलधारका मिडियाहरूले बालेन शाहलाई साथ र समर्थन नगरे तापनि बालेन शाहले देश र जनताको पक्षमा काम गर्दै गइरहेका छन्। केही दिन अगाडिदेखि नेकपा एमालेका अध्यक्ष स्वयं बालेन साह विरुद्ध खनिएका छन्। बालेन शाहले देश र जनताको पक्षमा काम गर्दा ठुलै गल्ती गरे जस्तै गरी नेकपा एमाले यति बेला बालेन शाहको विरुद्धमा लागिरहेको छ। केही समय अगाडि नेपाली काङ्ग्रेसका नेता तथा सांसदहरूले बालेन शाहको यसरी नै विरोध गर्ने गर्दथे। 19,000 भन्दा धेरै विद्यार्थीलाई छात्रवृत्ति पाएको बारेमा मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै काठमाडौँ महानगरपालिकाको एक कानुन कार्यान्वयनले महानगरको इतिहासमै पहिलो पटक यति धेरै विद्यार्थीले छात्रवृत्ति पाएको बताएका छन्। गत शैक्षिक सत्र 2080मा काठमाडौँ महानगर क्षेत्रभित्र भएका 504 निजी विद्यालयमध्ये 465 विद्यालयले 13,000 भन्दा धेरै विद्यार्थीलाई छात्रवृत्ति दिएका थिए। तर यो वर्ष भने गत वर्षभन्दा 6,000 धेरै विद्यार्थीले छात्रवृत्ति पाएका छन्। यस्तो छ मेयर बालेन शाहले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस। बालेन शाहले लेखेका छन्, एउटा कानुन कार्यान्वयनले यो वर्ष 19,000 भन्दा धेरै विद्यार्थीले स्कलरसिप पाएको छ। गत शैक्षिक सत्र 2080मा काठमाडौँ महानगर क्षेत्रभित्र भएका 504 निजी विद्यालयमध्ये 465ले 13,000 भन्दा बढी विद्यार्थीले छात्रवृत्ति पाएको विवरण महानगरको इतिहासमै पहिलो पटक प्राप्त भएको थियो। यस शैक्षिक सत्र 2081मा हिजोसम्म विवरण बुझाउने विद्यालयको सङ्ख्या 473 पुगेको छ। जसअनुसार 1,49,956 विद्यार्थी भर्ना भएका मध्ये 18,422 जनाले छात्रवृत्ति पाएका छन्। हामीले विद्यमान कानुनको कार्यान्वयन गर्दा मात्रै लक्षित वर्गका विद्यार्थीहरूलाई करिब 2 अर्ब बराबरको छात्रवृत्ति उपलब्ध गराउन सफल भयौँ। प्राप्त भएको विवरणको हामी अनुगमन गर्नेछौँ।
फरक पाइएमा कानुन बमोजिम कारबाही हुनेछ। हालसम्म विवरण नबुझाउने विद्यालयलाई 3 दिनको समय दिई विवरण पेश गर्नका लागि सार्वजनिक सूचना प्रकाशन गरेका छौँ। 3 दिनभित्र विवरण पेश नगर्ने विद्यालयहरू बन्द विद्यालयको रूपमा बुझी काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 बमोजिम विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्ने गरी कारबाही गरिनेछ। विद्यमान कानुनी प्रबन्ध कार्यान्वयन गर्दा यी गत वर्ष 13,000 र यस वर्ष करिब 19,000 विद्यार्थी भाइबहिनीले छात्रवृत्ति पाएका हुन्। कानुन निर्माणको महत्त्व कार्यान्वयनबाट मात्र पुष्टि हुन्छ। त्यसैले हामी कानुन निर्माण र कार्यान्वयन दुवै पक्षमा उत्तिकै गम्भीर छौँ भन्दै मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। मेयर बालेन शाहको यो कदमलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। साथै 24 घण्टा मेयर बालेन शाहको विरोधमा उत्रने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। यसरी देश र जनताको पक्षमा काम गरिरहेका मेयर बालेन शाहलाई नेकपा एमाले विरोध गरेको भए तापनि पछिल्लो समय नेपाली काङ्ग्रेसले भने बालेन शाहको कामलाई समर्थन गर्दै आइरहेको छ। हिजो भएको प्रतिनिधि सभाको बैठकमा पनि नेपाली काङ्ग्रेसका नेताहरूले बालेन शाहको समर्थन गरेका थिए। बैठकमा नेपाली काङ्ग्रेसका नेता एवं सांसद अर्जुन नरसिंह केसीले काठमाडौँ महानगरका मेयर र सङ्घ सरकारबीच भद्रगोल अवस्था देखिएको भन्दै बालेन शाहलाई काम गर्न दिनुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर र सरकारबीच देखिएको द्वन्द्व र भत्काउने बनाउने गाईजात्राले सरकारमाथि नै गम्भीर प्रश्न उठेको बताएका छन्। तत्काल समन्वय गर्नुपर्ने सरकारी पक्षले नै अहंकार देखाएर झगडिया कानुन नबोकोस्, यसलाई समन्वय गर्नुपर्ने सरकारको दायित्व छ उनले भनेका छन्। नेपाली काङ्ग्रेसकी नेत्री कान्तिका सुजवालले काठमाडौँ महानगरपालिकाका मेयर शाहलाई काम गर्न दिनुपर्ने माग गरेकी छन्। संसदमा सुजवालले केही दिन अगाडिदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन साह र सङ्घीय सरकारबीच द्वन्द्व चुलिएको भन्दै स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको अधिकार अनुसार काम गर्न दिन आग्रह गरेकी छन्। उनले केन्द्र सरकारले स्थानीय सरकारलाई काम गर्न नदिने हो भने सरकार सञ्चालन ऐन 2074 खारेज गर्न पनि माग गरेकी छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 कि हामी खारेज गरौँ कि होइन भने बालेन साह जस्ता निडर र युवाहरूलाई निर्धक्कका साथ काम गर्न दियौँ भन्दै उनले प्रतिनिधि सभा बैठकमै यस्तो आवाज उठाएकी थिइन्।
बालेनको जुन उद्देश्य थियो, जुन भिजन थियो, त्यसलाई हामी समर्थन गर्दछौँ, म समर्थन गर्दछु। किन भन्दाखेरि 2074 सालको पहिलो निर्वाचित सदस्य पनि हुँ म। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, सङ्घीय सरकारको भौतिक मन्त्रालयले यदि पैसा बढी छ भने कर्णालीको मृदु मार्ग जुन राजमार्ग छ, कर्णाली राजमार्ग, त्यसमा पैसा लगानी गरोस्। होइन भने बालेनसँग काठमाडौँ महानगरपालिकासँग स्रोत साधन छ, उहाँलाई काम गर्ने जुन केही दिन अगाडि काठमाडौँ महानगरपालिका र सङ्घीय सरकार बिचको विवाद जुन चुलिएको छ त्यसको विषयमा केही सभामुख मार्फत रोलिङ हुन्छ भन्ने लाग्छ। स्थानीय सञ्चालन 2074 कि त हामी खारिज गरौँ, स्थानीय तहको जुन यो संविधानमा परिकल्पना गरेको छ त्यो खारिज गरौँ।
पछिल्लो समय नेपाली काङ्ग्रेसले बालेन शाहको समर्थन गर्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।